Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी स्टडी अफ मोनेराको बारेमा पढ्नेछौँ र प्रिभियस भिडियोजहरुमा चाहिँ तपाईहरुलाई कुनै कन्फ्युजन डाउट छ भने प्लिज हामीलाई चाहिँ कमेन्ट गर्नुहोस् अथवा तल दिएको नम्बरमा कल गरेर पनि तपाईहरुले पढ्न सक्नुहुन्छ है। र मोनेरामा चाहिँ जेनरली हामी चाहिँ ब्याक्टेरियाहरूको बारेमा चाहिँ धेरै पढ्नेछौँ है, जस्तै कि ब्याक्टेरिया, you bacteria भनेर स्टडी गर्दै जानेछौँ है। र त्यो भनेको चाहिँ के हो हेर्दैछौँ हामी। ब्याक्टेरिया भनेको चाहिँ टिपिकल प्रोक्यारियोट्सहरू हो है। र यिनीहरू चाहिँ टिपिकल ब्याक्टेरियालाई चाहिँ हामी के पनि भन्दछौँ भन्दाखेरि ट्रु भनेर पनि भन्दछौँ, जसलाई चाहिँ हामी you bacteria अथवा प्रिमिटिभ फर्म अफ ब्याक्टेरिया भन्छौँ। र यसलाई चाहिँ हामी आर्कोयो ब्याक्टेरिया भनेर पनि चिन्दछौँ। त्यसै गरी यो ब्याक्टेरिया भनेको चाहिँ यस्तो खालको ब्याक्टेरिया हो जुन चाहिँ एकदमै सिम्पलेस्ट छ, युनिसेलुलर छ, माइक्रोस्कोपिक लिभिङ अर्ग्यानिजमहरू छ है। र फर्स्ट टाइम चाहिँ डिस्कभर गरेको चाहिँ यो चाहिँ लिच वर्मले हो है, लिन्ड विकले चाहिँ फर्स्टमा चाहिँ डिस्कभर गर्नुभएको हो यसको बारेमा। र यो कुराहरू तपाईँहरूलाई जुनियर लेभलमै थाहा थियो होला है। र उहाँको नाम चाहिँ तपाईँहरूलाई चाहिँ सोध्न सक्छ लिन विक भनेर है, कसले डिस्कभर गरेको थियो भन्ने कुराहरू चाहिँ यसरी सोध्छ है। यस्तै कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हो। र यिनीहरूको सेपको कुरा गर्नुपर्दाखेरि यिनीहरू स्फेरिकल छ र ओभल टाइपको छ, जसलाई हामी कोकस भनेर पनि भन्दछौँ। जस्तै कि इक्जाम्पलको लागि माइक्रोकोकस भनेको सिङ्गल, र त्यसै गरी डाइप्लोकोकस भनेको डबल, र स्टेरोकोकस भनेको चेनको फर्ममा रहेको हो। त्यसै गरी स्ट्याप्रोकोकस भनेको चाहिँ ग्राफ्सको जस्तो एउटा क्लस्टर हुन्छ है। त्यसै गरी सर्चिन भनेको के अरे सर्सिना भन्ने छ, त्यो चाहिँ क्युबिकल टाइपको हुन्छ है। र यिनीहरू चाहिँ रड अथवा सिलिन्ड्रिकल फर्ममा हुन्छ, जसलाई चाहिँ हामी ब्यासिलम भनेर पनि चिन्दछौँ। इक्जाम्पलको लागि डाइप्लोब्यासिलम भनेको दुईटा भन्न खोजेको, त्यही गरी स्ट्रेपोब्यासिलम भनेको कस्तो चेनमा रहेको ब्यासिलमहरूको कुरा गर्न खोजेको है। र यिनीहरू चाहिँ स्पाइरली कोइल्ड भन्छन् फ्रम, जसलाई चाहिँ हामी स्पेरिलियम भनेर पनि भन्दछौँ है। स्पाइरल कोइल्ड भनेर त बुझ्नुहुन्छ नि, जस्तै कि स्पाइरलको इक्जाम्पल हेर्न सक्नुहुन्छ। र यिनीहरू चाहिँ जस्तै कि कमन अथवा सिङ्गल टर्न अफ कोइललाई चाहिँ हामी भाइब्रो भन्दछौँ, त्यसै गरी भाइब्रो कोलेरा भनेर पनि भन्दछौँ है। र अर्को बारेमा हामी डिस्कस गरौँ, फ्ल्याजिलेसन भनेको चाहिँ के हो। फ्ल्याजिलेसन, FLAGGLATION, sorry मैले लेख मेटेर लेखिदिन्छु। फ्ल्याजिलेसन भनेको चाहिँ फ्ल्याजिला केयर, एउटा के केयर गर्छ त्यसले, लोकोमोटरी अर्ग्यानहरू केयर गर्छ, जसले उसलाई चाहिँ एट्याचमेन्टको लागि चाहिँ एकदम मद्दत पुऱ्याइरहेको हुन्छ। तिनीहरूको सबस्ट्रेम भनेको कुनै पनि सब्सट्यान्समा चाहिँ होइन, कुनै पनि चिजमा जस्तै कि भित्ताहरूमा टाँसिनको लागि चाहिँ एकदम मद्दत पुऱ्याइरहेको हुन्छ नि है, हो त्यस्तो खालको भन्न खोजेको हो। र तिनीहरूले चाहिँ त्यहाँनिर चाहिँ लोकोमोसन गरिरहेको हुन्छ, त्यसलाई चाहिँ हामी फ्ल्याजिलाले चाहिँ केयर गर्ने हो तिनीहरूको लोकोमोसन हुने, मुभ हुने अर्ग्यानलाई। र ब्याक्टेरिया चाहिँ यिनीहरू चाहिँ के हुनसक्छ, एट्रोचिसियस भनेको नो फ्ल्याजिला भएको नै हुनसक्छ। त्यसै गरी मोनोट्राइकस भनेको सिङ्गल फ्ल्याजिला पनि हुनसक्छ। त्यसै गरी एम्फोट्रफियस भनेको चाहिँ दुईटा भन्दा बढी ग्रुपको फ्ल्याजिला नै हुनसक्छ। त्यसै गरी अर्पिरेटोकस भनेको चाहिँ फ्ल्याजिला चाहिँ बडीको वरपर पुरै हुनेलाई चाहिँ हामी ओरोटोप्रकस पनि भनेर भन्दछौँ है त। र त्यसको स्ट्रक्चरको कुरा गर्दै आउँदाखेरि के हुन्छ भन्दाखेरि स्ट्रक्चरमा चाहिँ अर्को इम्पोर्टेन्ट कुरा रह्यो क्याप्सुल्स भन्ने कुरा, क्याप्सुल भन्ने कुरा छ है। थाहा छ तपाईँहरूलाई क्याप्सुल है। ब्याक्टेरियाको सेल चाहिँ सराउन्डेड भएको हुन्छ, एकदमै बाक्लो खालको थिक सिथ भन्छ है, म्युक्लिलाको चाहिँ एकदमै थिक खालको सिथले चाहिँ त्यसलाई चाहिँ वरपर घेरेर राखेको हुन्छ, त्यसलाई चाहिँ हामी क्याप्सुलस भनेर भन्छौँ है। त्यसै गरी एकदमै थिन खालको पनि डिफ्युज्ड सिथ पनि हुन्छ, जसलाई चाहिँ हामी स्लिम लेयर भनेर भन्दछौँ है। ओके, त्यसै गरी कुरा गरौँ हामी सेल वालको कुरा गरौँ। सेल वाल भनेको कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ बनेको हुन्छ फोलिसियस सेपाइड्स र लिपोप्रोटिन्सले बनेको हुन्छ र केही खालको पोलिस्याकाराइड्सहरू चाहिँ भेट्न सकिन्छ है। Some polysaccharides are also found है। र प्लाज्मिड्सको कुरा गर्नु पर्दाखेरि यिनीहरू चाहिँ एडिसनल सेगमेन्ट हो है। हामी अहिले के को बारेमा डिस्कस गर्दैछौँ गाइजहरू, मोनेराको बारेमा है, यिनीहरूको डिटेलको बारेमा कुरा गर्दैछौँ। प्लाज्मिड्स भनेको चाहिँ यिनीहरू चाहिँ एडिसनल सेगमेन्ट हो सर्कुलर डिएनएको। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्डिपेन्डेन्ट रेप्लिकेसन एउटा मेकानिजम बसेको हुन्छ है।
र यिनीहरूले चाहिँ एक्स्ट्रा जिनसहरू क्यारी गरेको हुन्छ अरूभन्दा, र यिनीहरू चाहिँ अरू प्रोक्यारियोटिक अर्ग्यानिजमहरू भन्दा चाहिँ यिनीहरूले के गर्यो अरे एक्स्ट्रा खालको जेनसहरू चाहिँ यिनीहरूमा चाहिँ रहेको हुन्छ। त्यसै गरी पिलीको बारेमा डिस्कस गरौँ। यिनीहरू चाहिँ नन मोटाइल एपेन्डेज हो प्रोटिन पिलिनको, र यिनीहरू चाहिँ युज हुन्छ एट्याचमेन्टको लागि। जब यिनीहरूको सेक्सुअल रिप्रोडक्सन हुन्छ त्यसको लागि टाँसिनको लागि चाहिँ यिनीहरूलाई चाहिँ पिलीले चाहिँ मद्दत पुऱ्याएको हुन्छ है। यो कस्तो भयो? नन मोटाइल एपेन्डेजेस भयो प्रोटिन पिलिनको है, प्रोटिनले भनेको हो। त्यसै गरी अर्को रहेको छ यसमा हामीले पढ्नुपर्ने कुरा भनेको मेसोसोम भनेको के हो। मेसोसोम भनेको एउटा यस्तो खालको मेम्ब्रेन हो जसमा इन्फोल्ड भएर रहेको हुन्छ र यो चाहिँ कन्ट्याक्टमा बसेको हुन्छ न्युक्लियोलाइट्सहरूसँग, र यसले चाहिँ रेस्पिरेसनको लागि चाहिँ एकदमै मद्दत पुर्याइरहेको हुन्छ। र हामी पढौँ ग्राम स्ट्रेन भनेको के हो। अहिले चाहिँ हामी थ्योरी सुई सुई पढौँ गाइस, अलिअलि कुराहरू बुझौँ र एमसिक्युजहरू चाहिँ हामी झ्याप झ्याप गर्नेछौँ है। सुई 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 एमसिक्यूहरू चाहिँ सल्भ गर्दै जानेछौँ। र स्टेनिङ भनेको चाहिँ एउटा कलरिङ टेक्निक हो है। यो चाहिँ कलरिङ टेक्निक हो जसले चाहिँ कसले डेभलप गरेको भन्दाखेरि क्रिस्टियन ग्रामले चाहिँ डेभलप गरेको हो। र यिनीहरूको स्टेनको आधारमा चाहिँ ब्याक्टेरिया चाहिँ ग्राम पोजिटिभ अथवा ग्राम नेगेटिभ हुन सक्ने चाहिँ यिनीहरूको के को आधारमा, स्टेनको आधारमा नै हो है। र यो स्टेनिङ प्रोसेस भनेको चाहिँ सबै ब्याक्टेरियाहरू चाहिँ डिप्ड हुन्छ क्रिस्टाइल टाइपको एउटा भायोलेट सोल्युसनमा है। र धेरै जस्तो ब्याक्टेरियाहरू चाहिँ स्टेन्ड हुन्छ उनीहरूको बेसिस डाइसँग, र सबै ब्याक्टेरियाहरू चाहिँ पिक पर्पल कलरेसनको हुन्छ र यिनीहरूलाई चाहिँ ट्रिट गर्नुपर्ने हुन्छ आयोडिनसँग, वास गर्नुपर्ने हुन्छ वाटरहरूसँग है, जुन चाहिँ फलो भएको हुन्छ अल्कोहलले। र सबै ब्याक्टेरियाहरू चाहिँ जुन रिटेन ब्लू अथवा पर्पल कलरेसनको हुन्छ त्यसलाई चाहिँ हामी ग्राम पोजिटिभ ब्याक्टेरिया भनेर पनि भन्दछौँ। र यो ब्याक्टेरियाहरू चाहिँ यस्तो खालको हो कि those bacteria that loss the gram stain त्यसलाई चाहिँ हामी ग्राम नेगेटिभ ब्याक्टेरिया भनेर भन्दछौँ है। र ग्राम नेगेटिभ र पोजिटिभको बारेमा चाहिँ तपाईँहरूलाई अलिअलि बुझ्नुपर्ने हुन्छ यसको फरक के छ भनेर है। जस्तै कि ग्राम पोजिटिभ ब्याक्टेरिया भनेको चाहिँ यसले चाहिँ रिटेन गर्ने भयो ग्राम सब्सटेन्सहरू अथवा ब्लू अथवा पर्पलहरूलाई जब यो वास हुन्छ अर्ग्यानिक सल्भेन्टसँग। त्यसै गरी ग्राम नेगेटिभले चाहिँ के गर्छ भन्दाखेरि ब्याक्टेरियामा चाहिँ यसले चाहिँ लस गर्छ ग्राम स्टेनहरू जब यिनीहरूले चाहिँ लस के अरे वास गरिन्छ यिनीहरूको अर्ग्यानिक के अरे सल्भेन्टसँग। त्यसै गरी ग्राम पोजिटिभ ब्याक्टेरियामा चाहिँ सेल वाल चाहिँ एकदम थिक हुन्छ भने ग्राम नेगेटिभ ब्याक्टेरियामा चाहिँ सेल वाल एकदमै थिन हुन्छ, पातलो हुन्छ है। र यस्तै कुराहरू हो। जस्तै कि इक्जाम्पलको रूपमा लिनु पर्दाखेरि न्युमोकोकस स्ट्रेप्टोकोकसको कुरा गर्न सक्छौँ हामी ग्राम पोजिटिभ ब्याक्टेरियाको लागि भने ग्राम नेगेटिभ ब्याक्टेरियाको लागि चाहिँ हामी सल्मल स्युडोमोनस भाइब्रोको कुरा गर्न सक्छौँ है। र अर्को टपिकमा हामी जाउँ, मोड अफ न्युट्रिसनको कुरा गरौँ। मोड अफ न्युट्रिसनको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा चाहिँ फोटो अटोट्रपिक ब्याक्टेरिया हो, अर्को चाहिँ स्प्यारोट्रपिक ब्याक्टेरिया हो, त्यसै गरी साइम्बायोटिक ब्याक्टेरिया, त्यसै गरी प्यारासाइटिक ब्याक्टेरिया गरेर चाहिँ हामीले चारवटा ब्याक्टेरियाको बारेमा हेर्न सक्छौँ है। र फोटो अटोट्रपिक ब्याक्टेरिया भनेको चाहिँ अब फोटो भन्ने बित्तिकै बुझ्नुहुन्छ जहाँ चाहिँ फोटोसिन्थेटिक एक्टिभिटिज हुन्छ है, त्यसको मतलब उनीहरूले आफ्नै फुड आफैले बनाउन सक्ने भयो है, र यिनीहरूले पर्फर्म गर्ने भयो एनअक्सिजनिक फोटोसिन्थेसिसहरू। त्यसै गरी स्याप्रोट्रपिक ब्याक्टेरिया भनेको चाहिँ जसले चाहिँ न्युट्रिसन लिन्छ डेड अथवा डिकेइङ मेटेरियलबाट, त्यसलाई चाहिँ हामी स्याप्रोट्रपिक ब्याक्टेरिया भन्न सक्यौँ। त्यसै गरी सिम्बायोटिक ब्याक्टेरिया भनेको चाहिँ जसले चाहिँ सिम्बायोटिक रिलेसन देखाउँछ उनीहरूको होस्टसँग है। जस्तै कि यिनीहरू कहाँनिर बस्ने भयो, यिनीहरू चाहिँ म्युचुअल कोअपरेसनमा रहने भयो है। त्यसै गरी इक्वेल भनेको चाहिँ कमन इन्टेस्टाइनल साइम्बायोटिक हो ह्युमन्सको। त्यसै गरी प्यारासाइटिक ब्याक्टेरिया भनेको चाहिँ यिनीहरू यस्तो खालको अर्ग्यानिजम हो, यिनीहरूलाई चाहिँ डाइरेक्ट रिक्वायरमेन्ट हुन्छ अर्ग्यानिक अर्ग्यान्सहरूसँग है, फ्रम their host, र यिनीहरूले चाहिँ धेरै जस्तो रोगहरू पनि हामीलाई लगाउन सक्छ र अथवा प्लान्टलाई पनि लगाउन सक्छ, एनिमललाई पनि लगाउन सक्छ, ह्युमनलाई पनि लगाएको हुन्छ है। र डिजिजेस चाहिँ कज हुन्छ either by breakdown of cell अथवा यिनीहरूको टक्सिन्सहरू रिलिज हुनाले पनि हुनसक्छ, जस्तो कि टाइफाइडको, लिप्सर्सको, कोलेराको कुरा गर्नु पर्दाखेरि चाहिँ सबै प्यारासाइटिक ब्याक्टेरियाहरू। र त्यसै गरी अहिले चाहिँ हामी अब पढ्न थालौँ यिनीहरूको आजको भिडियोमा अलिकति हामी ब्लू ग्रिन आल्गाईको बारेमा पनि थोरै डिस्कस गरौँ नि त है। ब्लू ग्रिन आल्गाईहरू भनेको चाहिँ के हो भन्ने कुरा। र ब्याक्टेरियाको त हाम्रो इम्पोर्टेन्ट पनि सँगसँगै छ है, यसले हार्म मात्रै गर्ने होइन, यिनीहरूको इम्पोर्टेन्ट पनि छ। किन भन्दाखेरि धेरै जस्तो ब्याक्टेरियाहरू चाहिँ बोर्न डिजिजेस पनि हो र फुड पोइजनिङको पनि कज चाहिँ गर्छ र तिनीहरूले चाहिँ ट्रिटमेन्टको रूपमा पनि हामीलाई चाहिँ मद्दत पुऱ्याइरहेको हुन्छ है। र यिनीहरूले चाहिँ डिनाइट्रिफिकेसन गर्छ सोइललाई है। त्यसै गरी उनीहरूले चाहिँ धेरै राम्रो कामहरू पनि गर्छ, जस्तै कि नाइट्रिफिकेसन पनि गर्छ, नाइट्रोजन फ्याक्सेसनहरू पनि क्यारी गरिरहेको हुन्छ ब्याक्टेरियाले र यिनीहरूले चाहिँ सोइलको फर्टिलिटीहरू बढाउने काम गरिरहेको हुन्छ होइन। त्यसै गरी प्लान्ट र एनिमलको डेड बडिजहरूलाई उनीहरूले कन्ज्युम गरिसकेपछि के भयो, सराउन्डिङहरू क्लिन हुने भयो होइन। त्यस्तो कुरामा पनि यिनीहरूको राम्रो इम्पोर्टेन्स चाहिँ छ, पोजिटिभ इम्प्याक्टहरू चाहिँ नभएको चाहिँ होइन। र ब्लू ग्रिन आल्गाईको बारेमा चाहिँ अलिकति तपाईँहरूले जुनियर 10 क्लासतिर पनि पढ्नु भएको होला र यसको बारेमा चाहिँ थोरै थाहा पाउनुपर्छ, अलिकति डिटेलमै थाहा पाउनुपर्छ। यसलाई चाहिँ हामी के पनि भन्दछौँ, नस्ट भनेर पनि भन्दछौँ। यसको किङडमदेखि लेख्दै जाउँ है, बुझ्दै जाउँ। किङडमको कुरा गर्नु पर्दाखेरि यो अभियसली प्लान्टाइमै पर्ने भयो। यसको सब डिभिजन हामीले नाम दिएका छौँ क्रिप्टो गेम भनेर। त्यसै गरी डिभिजन, पहिला डिभिजन लेख्नु पर्ने थियो, मैले सब डिभिजन लेख्थेँ, ठिकै छ। त्यसै गरी यसलाई चाहिँ हामी थ्यालोफाइटामा राख्छौँ है। र यसको क्लास, यसको सब डिभिजनको कुरा गर्नु पर्दाखेरि चाहिँ, ए सरी सब डिभिजन होइन है, मैले सब डिभिजन लेखेँ, sorry I'm extremely sorry, sub kingdom हो है यो। त्यसै गरी सब डिभिजनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ आल्गाईमा पर्ने भयो। र त्यसै गरी क्लासेसको कुरा गर्ने हो भने यसको क्लास रहेको छ के हो भन्दाखेरि काइनोफाइसिया। यो अलिकति नबुझेको जस्तो हुनुपर्छ सक्छ तपाईँहरूलाई, के पनि प्रब्लम नलिनुहोस् है। हामीले चाहिँ यसको बारेमा चाहिँ सिनियर लेभलमा राम्रोसँग हेर्छौँ, नस्टकल्स भन्छौँ। र यो अलिकति तपाईँहरूलाई चाहिँ थ्योरीमा चाहिँ अलिकति मैले एमसिक्यू क्वेसन्सहरूमा चाहिँ इन्ट्रान्स एक्जाम प्रिपरेसनको भ्यूबाट आउन सक्ने क्वेसनहरू चाहिँ अलिकति हेर्नको लागि चाहिँ मैले तपाईँहरूलाई देखाएको हो। त्यसै गरी अघि नै हामीले प्रिभियस भिडियोजहरूमा यो सबै कुराहरू लेखेका थियौँ, नोमेनक्लेचरको बारेमा पढाएका थियौँ। त्यो कुरालाई चाहिँ कन्टिन्युस होस् भन्नको लागि मात्रै मैले चाहिँ यो लेखिदिरहेको है। र यो चाहिँ तपाईँहरूले त्यस्तो कन्फ्युज मान्न चाहिँ पर्दैन है, एकदम सजिलो छ। र यसमा चाहिँ धेरै कुराहरू गर्न थाल्दाखेरि चाहिँ तपाईँहरूलाई अहिलेको लागि चाहिँ त्यति कुराहरू चाहिँ नचाहिने भएको भएर चाहिँ मैले खासै कुराहरू चाहिँ यसमा डिटेलमा गइनँ र यो कन्फ्युज भयो भने पनि केही म्याटर गर्दैन है। र यसको यो चाहिँ कोनिकल ब्लू ग्रिन आल्गाई हो, जुन चाहिँ भेटिन्छ बोथ एक्वाटिकमा र टेरेस्ट्रियल हेबिटेटमा दुइटैमा भेटिन्छ। र नस्ट भनेको चाहिँ फिलामेन्टस हुन्छ यसको नेचर। र यसको बडीमा चाहिँ के हुन्छ, नम्बर अफ बिड्सहरू हुन्छ, जस्तै कि सेलको जस्तो है, जसलाई चाहिँ हामी ट्राइकोजोम भनेर भन्दछौँ। यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। जस्तै कि बडीमा पाइने ब्लू ग्रिन आल्गाईको बडीमा पाइने खालका जस्तै कि नम्बर अफ बिड्सलाई चाहिँ हामी एउटा सेलको जस्तो स्ट्रक्चर हुन्छ, त्यसलाई चाहिँ हामी के भन्दछौँ भनेर तपाईँहरूलाई सोध्न सक्छ, त्यसलाई हामी ट्राइकोजोम भनेर भन्दछौँ। र त्यसमा लेयर हुन्छ है, म्युक्लेग्नास सिएथहरूको चाहिँ लेयर हुन्छ जसले चाहिँ कभर गर्छ यो ट्राइकोसोम्सहरूलाई। र यो चाहिँ पपुलरली चाहिँ यसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि मोनोसिप्स अथवा स्टार जेली भनेर पनि भनिन्छ है। र ट्राइकोसोम चाहिँ यिनीहरू स्पेरिकल पनि हुनसक्छ, ब्यारल सेप पनि हुनसक्छ, सिलिन्ड्रिकल पनि हुनसक्छ। र यिनीहरूको चाहिँ थिक वाल्डहरू चाहिँ कस्तो हुन्छ, हेटेरोसाइट्स हुन्छ, भन्नुको मतलब अकर भएको हुनसक्छ एउटा इन्टरभलमा है। र यसले चाहिँ क्यारी गर्छ कि एउटा नाइट्रोजन फिक्सेसनको फङ्सन चाहिँ यसले क्यारी गरिरहेको हुन्छ है। र यो कुरा पनि तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है। ब्लू ग्रिन आल्गाईको चाहिँ एउटा इम्पोर्टेन्स के छ भन्ने कुरा आउन सक्छ, जसले चाहिँ क्यारी गरेको हुन्छ इम्पोर्टेन्ट फङ्सन भनेको के भनेर सोध्छ, त्यसले चाहिँ नाइट्रोजनस फिक्सेसन चाहिँ क्यारी गरेको हुन्छ। र यसले चाहिँ असेक्सुअल मोडमा चाहिँ जेनरली रिप्रोडक्सन गरिरहेको हुन्छ है। अर्को रहेको छ फ्रेगमेन्टेसनको बारेमा। फ्रेगमेन्टेसन भनेको चाहिँ जब अनफेभरेबल र ह्यारेस कन्डिसन हुन्छ, एउटा ओल्डर कोलोनी चाहिँ कस्तो हुन थाल्छ, इरेगुलर हुन थाल्छ र यो चाहिँ ब्रेक हुन्छ स्मलर फ्रेगमेन्टेसनहरूमा र प्रत्येक पिस चाहिँ डेभलप हुन्छ न्यू कोलोनीमा है। यसलाई हामी फ्रेगमेन्टेसन भन्दै जान सक्छौँ। र हर्मोजेनस भनेको चाहिँ के हो त्यो पनि थोरै हेरौँ। हर्मोजेनेसिस, हर्मोजेनस भनेको चाहिँ एकदमै छोटो सेगमेन्टको हुन्छ ट्राइक्सोमहरू है, तिनीहरूको हेटेरोसाइट्सको रिजनको नियरमा र यिनीहरू चाहिँ ब्रेक भएको हुन्छ यिनीहरूको कोलोनीमा र फर्म भएको हुन्छ, नयाँ वान चाहिँ फर्म भइरहेको हुन्छ र प्रत्येकहरू चाहिँ प्रत्येक चाहिँ डेभलप भएको हुन्छ हेटेरोसाइट्सहरू त्यसको इन्डमा है। र यिनीहरूले चाहिँ म्युक्लिजिनाहरू सेक्रेट गर्छ र यिनीहरूले चाहिँ फेरि नयाँ कोलोनीहरू पनि बनाइरहेको हुन्छ है। र अर्को बुझ्नुपर्ने कुरा भनेको आइकेन्टिस भनेको चाहिँ के हो? एकेन्टिक्स भनेको चाहिँ यो चाहिँ थिक वर्ल्डको रेस्टिङ स्पोर हो, जहाँ चाहिँ when all sale enlarge र डिपोजिसन हुन थाल्छ, फुड अकर हुन्छ र धेरै थिकनिङ चाहिँ अकर हुँदै वाल बन्छ र जर्मिनेसनमा यसले चाहिँ प्रड्युस गर्छ छोटो खालको हर्मोजिन्सहरू जुन चाहिँ ग्रो भएको हुन्छ न्यू कोलोनीबाट है। र हेटेरोसाइट्सको कुन कुरा छ अलिकति बुझौँ यसको बारेमा नि। यो चाहिँ स्पेसलाइज्ड सेल हो जसले चाहिँ नाइट्रोजन फिक्सेसनमा एकदम मद्दत पुर्याइरहेको हुन्छ अथवा एउटा पार्टको रूपमा काम गरिरहेको हुन्छ। र ओकेजनली चाहिँ प्रोटोप्लास्टमा के हुन्छ, प्रोटोप्लास्ट अफ हेटेरोसाइट्सहरू चाहिँ डिभाइड हुन्छ र यसले चाहिँ दुईवटा चारवटा चाहिँ सेल्ड हर्मोजेनिसहरू चाहिँ यसलाई भाग लगाउने काम गरिरहेको हुन्छ र यो चाहिँ ब्रेक भएको हुन्छ है, यसको वालहरू ब्रेक भइरहेको हुन्छ र यो बाहिर निक्लिरहेको हुन्छ र प्रत्येक चाहिँ क्यापेबल हुन्छ नयाँ कोलोनी दिनको लागि है। र अब हामी डिस्कस गरौँ इन्डोस्पोर्सको बारेमा। इन्डोस्पोर भनेको के हो भन्दाखेरि यसो चाहिँ यो चाहिँ एकदमै एकदमै पातलो वाल्डमा चाहिँ पातलो खालको वाल्ड भएको स्पोर्ट्सहरू हो है, र जसलाई चाहिँ हामी इन्डोस्पोर्स भनेर भन्दछौँ। र यो चाहिँ कसरी बन्छ भन्दाखेरि प्रोटोप्लास्टको डिभिजन हुन्छ नि, जस्तो प्रोटोप्लास्ट अफ हेटेरोसाइट चाहिँ जब डिभाइड हुन्छ नि त्यसपछि चाहिँ यो फर्म हुन्छ र एकचोटि इन्डोस्पियरहरू चाहिँ रिलिज हुन्छ र यसले चाहिँ नयाँ फिलामेन्ट दिन्छ कोलोनीमा है। ओके, र यसको इकोनोमिक इम्पोर्टेन्सहरू चाहिँ के के छ भन्दाखेरि चाहिँ नस्टको मतलब हामी के को बारेमा पढिरहेछौँ, ब्लु ग्रिन आल्गाईको बारेमा पढिरहेछौँ। यसको इकोनोमिक इम्पोर्टेन्सहरू चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाइली रिच छ नाइट्रोजन सब्सटेन्सको लागि एकदमै हाइली रिच छ र यिनीहरू चाहिँ इडेबल पनि छ, खान योग्य छ र यिनीहरूले चाहिँ अरू प्लान्ट्सहरूलाई पनि बेनिफिट्स पुर्याइरहेको हुन्छ, किन भन्दाखेरि यसले क्यारी गरिरहेको हुन्छ नाइट्रोजन फिक्सेसनहरू होइन। र यसले सँगसँगै केमा नि मद्दत पुर्याउने भयो, फर्टिलिटी अफ सोइललाई बढाउनलाई पनि एकदमै मद्दत पुर्याउने भयो। ल गाइज, आजको लागि चाहिँ हामी यति नै पढौँ। हामी बाँकी कुराहरू अझ थ्योरीको कुराहरू हामीले धेरै पढ्न बाँकी छ, थ्योरी पोर्सनहरू हामी धेरै कभर गर्दै जानेछौँ र त्यसपछि चाहिँ हामी एमसिक्युजमा चाहिँ तपाईँहरूले मैले अगाडि तपाईँहरूलाई कुनै कुनै खालको टपिकको चाहिँ एमसिक्यू गराइ पनि सकेको छु। प्र्याक्टिस गर्दै जाउँ, पढ्दै जाउँ है, नबुझेको कुराहरू सोध्दै जाउँ। र तपाईँहरूले चाहिँ मैले अलमोस्ट तपाईँको स्कुल लेभलको कुराहरू पनि कभर गर्दै र सिनियर लेभलको कुराहरू पनि हामीले चाहिँ फ्युचरमा सोध्न सक्ने एमसिक्यू तपाईँहरूलाई चाहिँ इन्ट्रेन्स इक्जाममा चाहिँ सोध्न सक्ने क्वेसनहरूको बारेमा को बेसमा चाहिँ रहेर हामीले धेरै टपिकहरूको बारेमा डिस्कस गरेका छौँ। र अझ हामीले चाहिँ एमसिक्यू सल्भ गर्नको लागि चाहिँ अझ धेरै कुराहरू पढ्नुपर्ने हुन्छ है, धेरैभन्दा धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। सक्दो भिडियोजमा चाहिँ म धेरैभन्दा धेरै कुराहरू कभर गर्दै जान्छु र तपाईँहरूले सेल्फ प्र्याक्टिस गर्दै जाँदाखेरि पनि केही नबुझेको केही नपुगेको जस्तो फिल भएको छ, केही नजानेको जस्तो फिल भएको छ भने प्लिज हामीलाई भन्नु होला। यति भन्दै आजको भिडियोमा बिदा हुन चाहन्छु। Bye guys, see you next video.